Welcome to Saroj Sir Pathshala. नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह दोस्रो पत्र एकाइ 3 शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन। हामीले एकाइ 1 प्राथमिक तह द्वितीय पत्रको एकाइ 1 र एकाइ 2 का भिडियोहरू आइसकेका छन्, 5वटा भिडियोहरू। त्यसै गरी हामीले गणितसँग सम्बन्धित 7वटा भिडियोहरू क्वेसनमा आधारित भएर, क्वेसन बेसमा आधारित भएर आइसकेका छन् भने आज हामी एकाइ 3 मा छौँ। एकाइ 3 मा हाम्रो 3वटा भिडियोहरू छन्। त्यसपछि फेरि हामी स्थानीय पाठ्यक्रम अन्तर्गतको भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। ओके, आउनुहोस् आजको पाठ सुरु गरौँ। 3.1 हामी यो सिलेबस अनुसार गइरहेछौँ। यो शिक्षामा चाहिँ क्वेसन अनुसार होइन, सिलेबस अनुसार गइरहेछौँ। तपाईँले यहाँबाट पढ्ने जुनसुकै क्वेसन पनि तपाईँले गर्न सक्ने गरी। शिक्षण विधि प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शिक्षण विधि, परिचय, विशेषता, शिक्षण विधिको वर्गीकरण, प्रयोग, पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्ध। यो 3.1 मा यो छ। प्राथमिक तह भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्मलाई बुझिन्छ। प्राथमिक तह अन्तर्गत 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ। कक्षा 1 देखि 3 सम्म नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित, हाम्रो सेरोफेरो स्थानीय विषय समावेश गरिएको छ। त्यसै गरी कक्षा 4 देखि 5 सम्म नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन र मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा वा स्थानीय भाषा गरी 7वटा विषयको व्यवस्था गरिएको छ। यी सबै विषयहरूमा शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू कतिपय समान छन् भने कतिपय फरक पनि छन्। कतिपय शिक्षण विधिहरू सबै विषयमा प्रयोग गर्न सकिन्छ, जस्तै कथाकथन विधि, प्रश्नोत्तर विधि, छलफल विधि, आगमन विधि र निगमन विधि इत्यादि। कतिपय विधिहरू विषयअनुसार फरक फरक पनि हुने गर्दछन्। प्राथमिक तह कक्षा 1 देखि 5 सम्मका सम्पूर्ण विषयहरूमा प्रयोग हुने शिक्षण विधिहरू यस प्रकार रहेका छन्। यो चाहिँ हामीले परिचय खण्डमा गरेका छौँ। परिचय खण्डमा चाहिँ हामीले मुख्य अलिकति थोरै कुरा गऱ्यौँ। अब यसको मुख्य हामी चाहिँ विषयगत शिक्षण विधिमा चाहिँ के के छन् त भन्ने कुरा, हामीले चाहिँ कुन कुन विषयमा कुन कुन विधि प्रयोग हुन्छ भन्ने कुरा हामी यहाँ तालिकामा देखाउँछौँ। अनि त्यसपछि हामी यो क्वेसनले सोधे अनुसार प्रत्येक विधिको फेरि हामी छुट्टा छुट्टै व्याख्या गर्छौँ। प्रमुख विधिहरूको प्राथमिक तहमा पढाइ हुने विषयहरू, प्रयोग गर्न सकिने शिक्षण विधिहरू। नेपालीमा यहाँ केही विधिहरू राखिएको छ, योभन्दा अरू थप विधिहरू पनि हुन्छ। यहाँ तपाईँहरूलाई चाहिँ हामीले केही विधिहरू जानकारीको लागि राखेका छौँ। नेपाली कथाकथन विधि, प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, छलफल विधि, खेल विधि, लिखित तथा मौखिक अभ्यास, श्रुति लेखन, अभिनय। अङ्ग्रेजी कथाकथन विधि स्टोरी टेलिङ, प्रदर्शन विधि डेमोन्स्ट्रेसन, प्रश्नोत्तर विधि क्वेसन एन्सर, छलफल विधि डिस्कसन, खेल विधि स्पोर्ट्स मेथड अथवा रोल प्ले, भूमिका निर्वाह, ड्रिलिङ, कम्युनिकेटिभ, यिनीहरू विभिन्न विधिहरू छन्। गणितमा आगमन विधि, निगमन विधि, समस्या समाधान विधि, भूमिका निर्वाह विधि, नमुना चित्रण विधि, संरचित समस्या समाधान विधि, सहयोगात्मक सिकाइ विधि, छलफल विधि, प्रश्नोत्तर विधि, अन्वेषण अनुसन्धान र खोज विधि, कथाकथन एवं गीत विधि, परियोजना विधि, खेल विधि, प्रयोगात्मक विधि इत्यादि। हाम्रो सेरोफेरोमा छलफल विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, स्थलगत भ्रमण विधि, सर्वेक्षण विधि, कथाकथन विधि, गीत विधि, परियोजना विधि, खेल विधि, भूमिका निर्वाह विधि। विज्ञान तथा प्रविधि प्रयोगात्मक विधि, खोज विधि, स्थलगत अध्ययन विधि, सोधखोज विधि, अन्वेषण विधि, प्रदर्शन विधि, व्याख्यान विधि, परियोजना कार्य, समस्या समाधान विधि, अवलोकन विधि, सहयोगात्मक र सहकार्यात्मक विधि, घटना अध्ययन विधि आदि। सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, छलफल विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, स्थलगत भ्रमण विधि, सर्वेक्षण विधि, कथाकथन तथा गीत विधि, परियोजना विधि, खेल विधि, अवलोकन विधि, अभिनय विधि, योजना आदि। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, प्रदर्शन विधि, खेल विधि, प्रयोगात्मक विधि, स्थलगत अध्ययन विधि, सर्वेक्षण विधि, सोधपुछ विधि, अभिनय विधि आदि। मातृभाषा वा स्थानीय विषय, स्थलगत अध्ययन विधि, सर्वेक्षण विधि, प्रयोगात्मक विधि, योजना विधि, सोधपुछ विधि, प्रश्नोत्तर विधि, छलफल विधि आदि। अब यो कुन विषयमा कुन विधि हुन्छ भन्ने कुरा हामीले चार्टमा दियौँ। माथि उल्लेखित विषयगत विधिहरूबारे निम्नानुसार स्पष्ट पारिएको छ। त्यहाँ क्वेसनले भनेअनुसार हामी मेन मेन कुराहरूलाई यहाँ समेटेका छौँ। हाम्रो पाठ्यक्रममा भएअनुसार त्यसको परिचय, कुन प्रकारको विधि हो, कस्तो विशेषता छ, त्यसलाई हामी सर्ट सर्ट प्याराग्राफमा समेटेका छौँ। प्रवचन र अथवा व्याख्यान विधि शिक्षकले आवश्यकता अनुसार व्याख्या गर्ने, उदाहरण दिएर स्पष्ट पार्ने र विद्यार्थीले ध्यानपूर्वक सुन्ने र आवश्यकता अनुसार टिपोट गर्ने विधि व्याख्यान विधि हो। यो विधि शिक्षक केन्द्रित विधि हो।
यस विधिको प्रयोग गर्दा सुरुमा तयारी गरिन्छ, त्यसपछि प्रस्तुतिकरण गरिन्छ, त्यसपछि तुलना सामान्यकरण गर्दै सारांश प्रस्तुत गरिन्छ। प्रदर्शन विधि। शिक्षकले कुनै सामग्रीलाई विद्यार्थी सामु देखाएर शिक्षण गरिने विधि प्रदर्शन विधि हो। ओभरहेड प्रोजेक्टरबाट शिक्षण गरिने विधि पनि प्रदर्शन विधि नै हो। यो शिक्षक केन्द्रित विधि हो। यो विधि प्रयोग गर्दा सुरुमा विषयवस्तुको छनौट गरिन्छ, त्यसपछि तयारी गरेर विद्यार्थीहरूको माझ प्रस्तुत गरिन्छ। प्रस्तुत गरिसकेपछि छलफल गरिन्छ। यो हामीले जुन प्रोजेक्टरबाट कम्प्युटरबाट हामी देखाउँछौँ, यो पनि प्रदर्शन विधि नै हो। आगमन विधि। मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्थातिर जानु, विशिष्ट अवस्थाबाट सामान्य अवस्थातिर जानु आगमन हो। अर्को शब्दमा उदाहरणबाट नियम वा सूत्र पत्ता लगाउने अथवा सामान्यीकरण गर्ने विधि आगमन विधि हो। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यहाँ हामीले प्रत्येक विधिमा यो कुन प्रकारको विधि हो भन्ने कुरा यहाँ राखेका छौँ। यस विधिको प्रयोग गर्दा के के गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यस विधिको प्रयोग गर्दा सूचनाको सङ्कलन गर्ने, अवलोकन गर्ने, अनुमान र विश्लेषण गर्ने, पुष्टि गर्ने र अन्त्यमा निष्कर्ष निकालिन्छ। निगमन विधि। सामान्य सिद्धान्त र नियमबाट विशिष्ट तथा निष्कर्ष निकालिने विधिलाई निगमन विधि भनिन्छ। अर्को शब्दमा सूत्रबाट वा नियमबाट उदाहरणतिर जाने विधि निगमन विधि हो। यो विधि आगमन विधिको ठिक विपरीत अथवा उल्टो विधि हो। यो शिक्षक केन्द्रित विधि हो। यसको प्रयोग गर्दा सबैभन्दा पहिले समस्याको प्रस्तुति गरिन्छ, त्यसपछि आवश्यक सूत्रको पहिचान गरिन्छ, सूत्रको प्रयोग गरिन्छ र अन्त्यमा रिजल्ट अथवा निष्कर्ष निकालिन्छ। प्रश्नोत्तर विधि। विषयवस्तुको परिचय दिएर विद्यार्थी र शिक्षकबीच विभिन्न विभिन्न प्रश्न र उत्तरको आदान प्रदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि नै प्रश्न उत्तर विधि हो। विद्यार्थीमा जिज्ञासा, खोजी, विस्तृत अध्ययन, विचारको उत्पादन, प्रश्नोत्तर कलाको विकास गर्न यो विधिको प्रयोग गरिन्छ। यो विधिका प्रवर्धक सुक्रात हुन्। यो विधि अन्तर्क्रियात्मक विधि हो। यो विधिको प्रयोग गर्दा शिक्षक र विद्यार्थीको बिचमा पनि अन्तर्क्रिया हुनसक्छ, विद्यार्थी र शिक्षकको बिचमा हुनसक्छ, विद्यार्थी विद्यार्थीको बिचमा पनि अन्तर्क्रिया हुनसक्छ र प्रश्न र उत्तर गर्न सकिन्छ। सामान्यतया प्रश्न गर्दा एप्पल टेक्निक प्रयोग गरिन्छ। एप्पल टेक्निकमा ए भनेको ask the question in whole class, पुरै कक्षामा क्वेसन सोध्ने, कसैलाई नतोकिकन। पज फर वाइल, एकछिन पर्खने। पिकअप स्टुडेन्ट, कसले उत्तर दिने हो त्यो विद्यार्थीलाई उठाएर तिमीले उत्तर देऊ भन्ने। लिसन the answer carefully, उसले दिएको उत्तर धैर्यतापूर्वक सुन्ने। इभालुएट, मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने कुराहरू यहाँ हुन्छ। छलफल विधि। कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई छलफल विधि भनिन्छ। छलफलमा विद्यार्थीहरू पूर्व अनुभवका आधारमा सहभागी हुन्छन् भने शिक्षकले सहजीकरण गर्छन्। छलफल सानो समूहमा अथवा कक्षाका सबै विद्यार्थी राखी ठुलो समूहमा पनि गर्न सकिन्छ। यो विधि अन्तर्क्रियात्मक विधि हो। यसको प्रवर्तक प्लेटो हुन्। यस विधिको प्रयोग गर्दा छलफलको विषयवस्तु तयारी गर्ने, छलफलको लागि समूह विभाजन गर्ने, समूह नेता र टिपोटको तयारी गर्ने, त्यसपछि छलफल सञ्चालन गर्नुपर्छ। छलफलमा सबैको सहभागिता होस् भनी कम कम बोल्नेलाई प्रोत्साहित गर्नुपर्छ। अन्त्यमा समूह प्रतिवेदनपछि निष्कर्ष निकाल्नुपर्छ। अब यो के के गर्नुहुन्छ अथवा यसको विशेषताहरूको कुरा भयो। अप्रयोगात्मक विधि। विभिन्न परिकल्पना तथा सिद्धान्तहरूको सत्यताको लेखाजोखा गर्न गरिने विधिलाई प्रयोगात्मक विधि भनिन्छ। यो विधि सिद्धान्तहरूको कारण र प्रभावको सम्बन्धलाई हेर्न प्रयोग गरिन्छ। यसमा विद्यार्थीहरू आफैले गरेर सिक्छन्। यस विधिबाट विद्यार्थीमा ज्ञान र सिप दुवैको विकास हुन्छ। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यो विधिका प्रवर्तक विलियम वुन्ट हुन्। यस विधिको प्रयोग गर्दा सुरुमा प्रयोगात्मक क्षेत्रको पहिचान गर्नुपर्छ। कुन ठाउँमा प्रयोग गर्ने भनेर क्षेत्रको पहिचान गर्नुपर्छ। त्यसपछि उपकरणको व्यवस्था गर्नुपर्यो, के सामग्रीले प्रयोग गर्ने, विद्यार्थीलाई प्रयोग गर्ने बारे धारणा दिनुपर्छ, कसरी गर्ने भनेर। त्यसपछि प्रयोग गर्नुपर्छ, विद्यार्थीलाई नै प्रयोग गराउनुपर्छ र अन्त्यमा प्रयोगको निष्कर्षलाई पुष्टि गर्नुपर्छ। अब छ अन्वेषण अथवा खोज विधि। विद्यार्थीहरूले शिक्षकको सहयोगमा अथवा आफ्नै प्रयासमा नयाँ तथ्य अथवा सिद्धान्तको अध्ययन, अवलोकन वा खोजी गरी सिक्ने विधि खोज विधि वा अन्वेषण विधि हो। यसलाई ह्युमरिस्टिक, युरिस्टिक भएछ, ह्युमरिस्टिक हो, ह्युमरिस्टिक विधि पनि भनिन्छ।
ग्रिक भाषामा ह्युमरिस्टिकको अर्थ आफै खोजी गर्नु हो। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यसका प्रतिपादक आर्मस्ट्राङ हुन्। खोज विधि दुई प्रकारका हुन्छन्। पहिलो निर्देशित खोज विधि हो, जसमा शिक्षकको निर्देशनमा विद्यार्थीहरूले खोजी कार्य गर्छन्। दोस्रो शुद्ध खोज विधि हो, जसमा विद्यार्थी आफैले खोजी कार्य गर्छन्। यो विधिको प्रयोग गर्दा सुरुमा समस्या वा प्रश्नको प्रस्तुति गरिन्छ, त्यसपछि खोज कार्य र तरिकाको बारेमा छलफल गरिन्छ, त्यसपछि विद्यार्थीहरूमा खोजी कार्य हुन्छ, निष्कर्ष प्रस्तुत गरिन्छ, अन्त्यमा शिक्षकले पृष्ठपोषण प्रदान गर्छन्। यसमा तपाईँहरूले यसलाई मैले यहाँ प्याराग्राफमै लेखेको छु। जस्तो यो विधिको प्रयोग गर्दा एउटा पोइन्टमा सुरुमा समस्या प्रश्नको प्रस्तुत गर्ने, अर्को पोइन्टमा खोज कार्य वा छलफल तरिकाको छलफल गर्ने, अर्को पोइन्टमा विद्यार्थीद्वारा खोजी कार्य गर्ने, अर्को पोइन्टमा निष्कर्ष प्रस्तुत गर्ने, अर्को पोइन्टमा शिक्षकले पृष्ठपोषण दिने। यसरी तपाईँले पोइन्ट बनाउन पनि सक्नुहुन्छ। मैले प्याराग्राफमा लेखेको छु। समस्या समाधान विधि। समस्याको गहन अध्ययन र विश्लेषण गरेर समाधानमा पुग्ने विधिलाई समस्या समाधान विधि भनिन्छ। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यस विधिका प्रवर्तक जर्ज पोल्या हुन्, तर अरूहरूले पनि समस्या समाधान विधिको बारेमा बताएका छन्। जर्ज पोल्याको बढी प्रचलित छ र सुरुमा बताउने उनै हुन्। समस्या समाधानको अर्थ कारण र प्रभावको सम्बन्ध स्थापना भएर नयाँ सिद्धान्त निर्माण हुने हो। यस विधि प्रयोग गर्दा सुरुमा समस्यालाई पहिचान गरिन्छ, त्यसपछि योजना निर्माण गरिन्छ, योजना कार्यान्वयन गरिन्छ, अन्त्यमा परिणामलाई जाँचिन्छ। परियोजना विधि। परियोजना विधि विद्यार्थीलाई आवश्यक ज्ञान र जीवनलाई अगाडि बढाउन आवश्यक सिप सिक्नका लागि व्यस्त राख्ने विधि हो। काम गरिराख्ने विधि, व्यस्त राखिराख्ने विधि। यसबाट व्यवहारिक सिकाइ हुन्छ। विद्यार्थीले आफै गर्ने सँगसँगै सिक्ने काम गर्छन्। त्यसैले परियोजना विधि महत्त्वपूर्ण विधि हो। यो विद्यार्थी केन्द्रित विधि हो। यसका प्रवर्तक किलप्याट्रिक हुन्। यस विधिको प्रयोग गर्दा सुरुमा समस्याको प्रस्तुति गरिन्छ, त्यसपछि योजना निर्माण गर्ने र योजनाको कार्यान्वयन गर्ने काम हुन्छ। सँगसँगै रेकर्ड राख्ने काम पनि गरिन्छ। कार्यान्वयनपछि विश्लेषण गर्दै निष्कर्ष निकालिन्छ र अन्त्यमा प्रस्तुति गरिन्छ। अब ट नम्बरमा छौँ हामी 11औँ विधिमा, स्थलगत अध्ययन वा क्षेत्र भ्रमण विधि। विद्यार्थीको सिकाइ अनुभवलाई विस्तृत पार्न विद्यालय बाहिर लगेर वास्तविक स्थितिसँग परिचय गराउँदै सिकाउने विधि वा प्रक्रियालाई स्थलगत अध्ययन विधि भनिन्छ। यस विधिबाट विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभव गर्दछन्। यो विधि विद्यार्थी केन्द्रित तथा अन्तर्क्रियात्मक विधि हो। यस विधिको प्रयोग गर्दा सुरुमा अध्ययन एकाइको चयन गरी योजना तर्जुमा गरिन्छ। त्यसपछि भ्रमणको लागि आवश्यक प्रशासनिक, आर्थिक र अन्य तयारी गरिन्छ। त्यसपछि भ्रमण सञ्चालन हुन्छ। भ्रमणमा विद्यार्थीले आवश्यक कुरा टिपोट गर्छन्। त्यसपछि छलफल हुन्छ र अन्त्यमा प्रतिवेदन प्रस्तुत गर्छन्। अब सर्वेक्षण विधि। शिक्षणलाई अवलोकन र निरीक्षण प्रणालीबाट सम्पन्न गराउने विधिलाई सर्वेक्षण विधि भनिन्छ। यो विधि सामाजिक र वैज्ञानिक सिद्धान्तमा आधारित रहेको छ। यस विधिलाई नमुना सर्वेक्षण पनि भनिन्छ। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यो विधिको प्रवर्तक पाउल फेलिक्स लर्सफिल्ड हुन्। विद्यार्थीलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन, निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने यो विधिको प्रयोग गरिन्छ। यस विधिले विद्यार्थीलाई सम्बन्धित क्षेत्रमा गई आफ्नै क्रियाकलापबाट तथ्याङ्क सङ्कलन गरी निष्कर्षमा पुग्न सहयोग पुर्याउँछ। भूमिका निर्वाह विधि। विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा वा कक्षा बाहिर प्रस्तुत गरी शिक्षण सिकाइ गरिने विधि भूमिका निर्वाह विधि हो। यस विधिमा अर्काको अनुभव, प्रेरणा र क्रियाकलाप सकेसम्म जस्ताको तस्तै चित्रण गर्न लगाइन्छ। क्यारिकेचर गर्ने, कुनै नाटक गर्ने, कसैको देखाउने कुरा हो। यसमा नाटकको जस्तो पूर्वाभ्यास गरिँदैन। शिक्षणको सिलसिलामा कुनै विषयमा आवश्यकता अनुसार तुरुन्तै भूमिका निर्वाह गर्न लगाइन्छ। यो विद्यार्थी केन्द्रित विधि हो। यसको प्रयोग ऐतिहासिक तथा सामाजिक अवस्थालाई स्पष्ट पार्न, मानवीय अन्तर सम्बन्धको विषयवस्तुको शिक्षण गर्न, सहयोगात्मक भावना, नेतृत्व सिप, धैर्यता जस्ता सामाजिक एवं व्यक्तिगत गुण विकास गराउनको लागि हुन्छ। अर्को संरक्षित समस्या समाधान विधि। माथिको समस्या समाधान विधि मात्रै हो, यो संरक्षित समस्या समाधान विधि। यो विधि विद्यार्थी केन्द्रित विधि हो। यसमा शिक्षकले सुरुमा विद्यार्थीलाई कसरी काम गर्ने भन्ने बारे बताउनुपर्छ। त्यसपछि यो विधिको प्रयोग गर्दा सुरुमा समस्याको प्रस्तुति गरिन्छ। त्यो समस्यालाई व्यक्तिगत, जोडी वा समूहमा समाधान गरिन्छ। त्यसपछि प्रत्येक समूहले प्रस्तुतिकरण गर्छन्, त्यसपछि छलफल गरिन्छ र सारांश निकालिन्छ, अन्त्यमा निष्कर्ष निकालिन्छ। यो लगभग तालिमहरूमा प्रयोग हुने विधि हो। नमुना चित्रण विधि। लामा लामा समस्यालाई विद्यार्थीले बुझ्न गाह्रो महसुस गर्ने भएकोले त्यसलाई चित्रात्मक प्रस्तुतिकरणबाट सजिलोद्वारा सिकाउनका लागि प्रयोग गरिने विधिलाई नमुना चित्रण विधि भनिन्छ। खास गरी गणितमा यसको प्रयोग हुन्छ। जस्तो तपाईँको शाब्दिक समस्या विद्यार्थीले बुझ्दैन, त्यसलाई हामीले चित्रमा देखाउनुपर्छ। खास गरी गणितको शाब्दिक समस्यामा यो विधिको प्रयोग गरिन्छ। यो शिक्षक केन्द्रित विधि हो। यसको प्रयोग गर्दा सुरुमा समस्यालाई बुझ्ने, त्यसपछि समस्यालाई चित्रात्मक रूपमा प्रस्तुत गर्ने गरी चित्रको माध्यमबाट समस्या समाधान गरिन्छ। अर्को कथाकथन एवं गीत विधि, दुईटा विधि छ, मैले मर्ज गरेर राखिदिएको छु। यो विधिलाई विद्यार्थीहरूलाई सिधै विषयवस्तु प्रवेश गर्नुभन्दा विषयसँग सम्बन्धित कथा वा सन्दर्भ जोडेर अथवा गीतको माध्यमबाट विषयवस्तु प्रस्तुत गर्ने विधि हो। यो विधि शिक्षक केन्द्रित विधि हो, तर पनि यसले विद्यार्थीको ध्यान राम्रोसँग आकर्षण गर्छ। यसको प्रयोग गर्दा विषयवस्तुलाई कथाको माध्यमबाट प्रस्तुत गरिन्छ अथवा गीतको माध्यमबाट प्रस्तुत गरिन्छ। यसबाट बालबालिकामा उत्साह बढ्छ, विषयवस्तुको स्मरण रहिरहन्छ। खेल विधि। शिक्षण गरिने विषयवस्तुलाई खेलका माध्यमबाट प्रस्तुत गरिन्छ भने त्यसलाई खेल विधि भनिन्छ। यो विद्यार्थी केन्द्रित विधि हो। यस विधिमा विद्यार्थीहरू निकै उत्साहित र खुसी भएर रमाउँदै सिक्छन्। यस विधिको प्रयोग गर्दा शिक्षकले विद्यार्थीलाई विषयवस्तुको बारेमा सुरुमा जानकारी गर्नुपर्छ, त्यसपछि खेल कसरी खेल्ने हो त्यसको नियम बताउनुपर्छ। नियम बताइसकेपछि उनीहरूलाई खेलाउँदै खेलकै माध्यमबाट विषयवस्तु सिकाउनुपर्छ। अन्त्यमा निष्कर्ष निकालिन्छ। यसमा धेरै हुन्छन् खेल विधिहरू। एउटा एकदमै महत्त्वपूर्ण खेल विधि तपाईँको जिक्सा मेथड हो। यसको बारेमा मैले छुट्टै भिडियो दिएको छु। त्यस्तै तपाईँको अरू टिपिएस भयो, मिक्स फ्रिज भयो, यस्तो चाहिँ स्नोबलिङ भयो, यस्तो धेरै विधिहरू छन् जसले चाहिँ विद्यार्थीहरूलाई यो विधिहरूले तपाईँको चाहिँ समालोचनात्मक चिन्तन गर्न पनि मद्दत गर्छन्। त्यसै मैले समालोचनात्मक चिन्तन भन्ने टपिक्समा यी विधिहरू पनि राखेको छु। तपाईँहरूले हेरेर थप लाभ लिन सक्नुहुन्छ। भिडियोहरू आइसकेको छ। पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको कस्तो सम्बन्ध हुन्छ त त्यो बारेमा सुरुमा हामी परिचय जस्तो गर्छौँ। पाठ्यक्रममा उल्लेख गरिएको विषयवस्तुलाई समेटेर शिक्षण सिकाइलाई सहज बनाउन, विद्यार्थीलाई अभ्यास गर्नको लागि पाठ्यक्रमको उद्देश्यहरू पुरा गर्न सहयोग पुग्ने गरी तयार गरिएको पाठ्य सामग्रीलाई पाठ्यपुस्तक भनिन्छ। पाठ्यपुस्तकको प्रयोगले विद्यार्थीलाई पढ्ने बानीको विकास गराउँछ। यो विद्यार्थीहरूका शैक्षिक आवश्यकता पुरा गर्नको लागि औपचारिक रूपमा विद्यालय र विशेष शिक्षकले प्रयोग गर्नुपर्ने एउटा महत्त्वपूर्ण शैक्षिक दस्तावेज पाठ्यक्रम हो भने उक्त पाठ्यक्रम अनुरूप उद्देश्य पुरा गर्न साधनको रूपमा निर्माण गरिएको सहयोगी सामग्री पाठ्यपुस्तक हो। पाठ्यपुस्तकमा विभिन्न अनुभव, विचार, अनुभूति इत्यादि संरक्षित हुने भएकोले ज्ञानको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्न महत्त्वपूर्ण रूपमा सहयोग पुर्याउने सामग्री पाठ्यपुस्तक हो। शिक्षण सिकाइ प्रक्रियामा पाठ्यपुस्तक पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। अर्को प्याराग्राफ, अब विषयवस्तुतिर गयौँ हामी। पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तुलाई सिकारुका माझ कसरी सहज र प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ भनी शिक्षकलाई मार्गनिर्देशन गर्ने शिक्षकको एउटा सहयोगी मित्र नै शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका शिक्षण सिकाइ क्रियाकलाप, विधि प्रविधि इत्यादिबारे शिक्षकको लागि मार्गनिर्देशक हो, पथ प्रदर्शक हो, मार्गदर्शक हो। शिक्षक निर्देशिका एक शैक्षिक सत्रभरि अध्यापन गराइने विषयवस्तु, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन विधि, शीर्षक अनुसार नमुना प्रश्नहरू, आवश्यक घन्टी, समय इत्यादि समावेश गरिएको शिक्षकको लागि महत्त्वपूर्ण सहयोगी पुस्तिका हो। शिक्षक निर्देशिकामा शिक्षकले कुन कुन दिन कुन कुन पाठ अध्ययन गराउने, यसको लागि के कस्ता शैक्षिक सामग्री, शैक्षणिक सामग्री प्रयोग गर्ने, कुन कुन दिन कुन कुन विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने भन्ने यस्ता कुराहरू निश्चित गरिएको हुन्छ। यसले गर्दा शिक्षण कार्यमा शिक्षक अल्मलिनु पर्दैन। निश्चित तोकिएको समयमा पाठहरू प्रभावकारी अध्ययन गराउन पनि सम्भव हुन्छ। सम्बन्धित विषयवस्तुलाई सिकारुको सामु पुर्याउने तौर तरिका नै शिक्षण विधि हो। विषय पाठको प्रकृति, विषयवस्तु, विद्यालयमा उपलब्ध साधन स्रोत, विद्यार्थीको स्तर, शिक्षकको दक्षता इत्यादिको आधारमा उपयुक्त शिक्षण विधिको छनौट गर्नुपर्छ। शिक्षण विधिलाई पाठ्यपुस्तक त्यसमा भएका विषयवस्तुको सिलसिलाको आधारमा प्रयोग गर्नुपर्छ। त्यसै गरी पाठ्यपुस्तककै सहज शिक्षणको लागि शिक्षक निर्देशिका तयार गरिएको हुन्छ।
शिक्षक निर्देशिकामा उपयुक्त विधिहरू पनि उल्लेख गरिएको हुन्छ। तसर्थ शिक्षण विधिको पाठ्यपुस्तक र शिक्षण निर्देशिकासँग महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ। पाठ्यपुस्तक शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्धलाई बुँदागत रूपमा प्रश्न पारिएको छ। यहाँ हामीले पाठ्यपुस्तक के हो, पाठ्यक्रम के हो, शिक्षक निर्देशिका के हो, शिक्षण विधिहरू के के हुन्, यिनीहरूको छुट्टा छुट्टै अलिकति हामीले थोरै गऱ्यौँ। अब यिनीहरूको रिलेसन क्वेसनले सोधेको चाहिँ सम्बन्ध चाहिँ हामी स्पष्ट पार्छौँ। क, पाठ्यपुस्तकमा व्याख्या, विश्लेषण र विभिन्न उदाहरण तथा विद्यार्थीको लागि अभ्यास दिएको हुन्छ। ती विषयवस्तुको प्रकृतिको आधारमा शिक्षकले शिक्षण विधि छनौट गर्नुपर्छ। यसर्थ पाठ्यपुस्तकसँग शिक्षण विधिको महत्त्वपूर्ण सम्बन्ध रहेको छ। ख, पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा कुनै लेखकले लेखेको हुन्छ। त्यसमा लेखकले विभिन्न तथ्यहरू सङ्कलन गरेर तथा कतिपय आफ्ना विचारहरू पनि व्यक्त गरेको हुन्छ। पाठ्यक्रमकै आधारमा लेखिएको भए पनि पाठ्यपुस्तकले पाठ्यक्रमका कतिपय उद्देश्यहरू पुरा नगरेको हुनसक्छ भने कतिपय आवश्यकभन्दा बढी कुराहरू पनि लेखिएको हुनसक्छ। तसर्थ पाठ्यपुस्तकलाई पाठ्यक्रमको दिशामा अगाडि लैजानको लागि, निर्देशित गर्नको लागि शिक्षण विधि महत्त्वपूर्ण हुन्छ। शिक्षण क्रियाकलाप गर्दा शिक्षकले पाठ्यपुस्तकमा भएका अपुग कुराहरूलाई प्रस्तुत गर्नुपर्छ। यस अर्थमा पनि पाठ्यपुस्तकसँग शिक्षण विधिको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षक निर्देशिका शिक्षकलाई शिक्षण कार्यको लागि कस्तो योजना बनाउने, कति समय लगाएर शिक्षण गर्ने, के कस्ता शिक्षण प्रविधिहरू अवलम्बन गर्ने, मूल्याङ्कन कार्य कसरी गर्ने भन्ने बारेमा सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण दस्तावेज भएकोले शिक्षक निर्देशिकासँग शिक्षण विधिको महत्त्वपूर्ण सम्बन्ध रहन्छ। घ, शिक्षकलाई कुनै पाठ वा विषयवस्तु शिक्षण गर्न अप्ठ्यारो परेको बेलामा शिक्षक निर्देशिकाले नै यसलाई सहज बनाउँछ। कसरी शिक्षण गर्दा प्रभावकारी हुन्छ भन्ने बारेमा मार्गनिर्देश गर्छ। यसैले शिक्षक निर्देशिकासँग शिक्षण विधिको महत्त्वपूर्ण सम्बन्ध रहन्छ। नयाँ र तालिम अप्राप्त शिक्षकहरूका लागि विभिन्न विषयवस्तु शिक्षण गर्न अप्ठ्यारो परिरहेको हुन्छ। अत यस्तो बेलामा शिक्षक निर्देशिकाले उनीहरूको लागि एउटा तालिमको रूपमा नै कार्य गर्छ। त्यसै गरी पुराना तथा अनुभवी शिक्षकहरूलाई पनि आफूले पढाइरहेको तौर तरिकाभन्दा फरक र प्रभावकारी विधिहरू आवश्यक पर्न सक्छ। कतिपय शिक्षकहरूका पुराना शैलीहरू वर्तमान समयमा अप्रभावकारी हुन सक्छन्। यस्तो बेलामा पुराना शिक्षकहरूको लागि पनि उपयुक्त शिक्षण विधि र प्रविधि चयन गर्दा शिक्षक निर्देशिकाले सहज बनाउँछ। यसकारण शिक्षक निर्देशिका र शिक्षण विधिबीच महत्त्वपूर्ण सम्बन्ध रहन्छ। सारांशमा पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधिको सम्बन्ध निम्न कार्यका लागि महत्त्वपूर्ण छ। शिक्षण सिकाइ कार्यलाई प्रभावकारी बनाउन उपयुक्त, यो हामी सारांश भन्दैछौँ, उपयुक्त शैक्षिक क्रियाकलापको छनौट र प्रयोग गर्न, उपयुक्त शैक्षिक सामग्रीहरू सङ्कलन, निर्माण र प्रयोग गर्न, शैक्षणिक योजनाहरू जस्तै दैनिक पाठयोजना, एकाइ योजना निर्माण गर्न, कक्षामा शिक्षकका क्रियाकलाप र विद्यार्थीका क्रियाकलाप चयन गर्न, कक्षा कार्य, मूल्याङ्कन कार्य, गृह कार्य इत्यादिलाई प्रभावकारी बनाउन, नवप्रवेशी शिक्षकलाई सिकाइ सम्बन्धी क्षमता अभिवृद्धि गर्न, कुनै पनि पाठलाई कति समय भार प्रदान गर्ने, कुन समयसम्ममा कति पाठ वा एकाइ शिक्षण गर्ने भन्ने यस्ता कुराहरू निर्धारण गर्न। ओके, अब हामीले यो 3.1 सकाएका छौँ। अब हामी 3.2 मा जाँदैछौँ। 3.2 मा छ हाम्रो शैक्षणिक प्रविधि। यसमा अर्थ, परिभाषा, महत्त्व, वर्तमान अवस्था, व्यवस्थापन र प्रयोग छ। यसलाई हामी एकदम टक्क सठिक तरिकाले हामी भन्नेछौँ। तपाईँहरू यो सबै बुझिहाल्नुहुन्छ, शिक्षा पढ्नु भएको छ। कसरी एन्सर लेख्ने, कस्तो सिलसिला लेख्ने भन्ने कुरा चाहिँ हामी यहाँ गराउँछौँ। कसरी लेख्दा मार्क्स धेरै आउँछ, हामी त्यसरी नै लेखिरहेका छौँ। उपयुक्त विधि, प्रविधि र स्रोतको प्रयोग गरी सिकाइ सहजीकरण गर्ने र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि अपनाइने क्रियाकलापलाई शैक्षणिक प्रविधि भनिन्छ। शैक्षणिक प्रविधिलाई अङ्ग्रेजीमा इन्स्ट्रक्सनल टेक्नोलोजी भनिन्छ। टेक्नोलोजी शब्द ग्रिक भाषाको इक्नेबाट आएको हो, जसको अर्थ आर्ट वा क्राफ्ट भन्ने हुन्छ। शैक्षणिक प्रविधिले शिक्षण कार्यसँग सम्बन्धित र शिक्षण कलाको रूपमा प्रयोग गरिने विधि र प्रविधिलाई जनाउँछ। यसले शिक्षण कार्यलाई सहज र सरल बनाउँछ, विद्यार्थीलाई सिक्न सहयोग गर्छ, शिक्षकलाई सिकाउन सजिलो बनाउँछ, सिकाइलाई अन्तर्क्रियात्मक बनाउँछ। शैक्षणिक प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ गर्दा विद्यार्थीहरूमा धारणाको विकास गराउन सजिलो हुने र उनीहरू आफैले हेरेर वा गरेर सिक्न पाउने अवसर प्राप्त हुन्छ। शैक्षणिक प्रविधि व्यवहारिक र विशिष्ट अवधारणा हो। शैक्षणिक प्रविधिमा विभिन्न अवस्था र अवसरहरू तथा परिवर्तन आइरहेका छन् भने भौतिक कक्षामा प्रोजेक्टर, स्मार्ट बोर्ड इत्यादिको प्रयोग गरिनु, भौतिक कक्षा फिजिकल क्लासबाट शिक्षण अभौतिक कक्षा भर्चुअल क्लासतर्फ जानु, दूर शिक्षाबाट सिकाइ जस्तै रेडियो, टेलिभिजन इत्यादिबाट शिक्षण गर्नु, जुमहरूबाट गर्नु, गुगलबाट गर्नु इत्यादि हुन्। शैक्षणिक प्रविधिलाई यसरी परिभाषित गर्न सकिन्छ। ओके, परिभाषा। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन उपयोग गरिने आधुनिक र वैज्ञानिक ज्ञानको व्यवस्थित प्रयोगलाई शैक्षणिक प्रविधि भनिन्छ। यो परिभाषा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यस्तै गरेर हामी शैक्षणिक प्रविधिको महत्त्वमा गयौँ। परम्परागत शिक्षण विधि र प्रविधिको तुलनामा वर्तमानमा नयाँ नयाँ प्रविधिहरू विकास भइरहेका छन्। विश्व शिक्षासँग प्रतिस्पर्धा गर्न सक्ने र विश्व बजारमा बिक्ने विद्यार्थीहरू उत्पादन गर्न पनि शैक्षणिक प्रविधिहरूको प्रयोग अनिवार्य भइसकेको छ। तसर्थ वर्तमान अवस्थामा शैक्षणिक प्रविधिको ज्यादै महत्त्व रहेको छ। शैक्षणिक प्रविधिको महत्त्वलाई निम्न बुँदाबाट स्पष्ट पार्न सकिन्छ। अब बुँदाहरू हेरौँ। शिक्षण सिकाइ कार्यलाई सहज र सरल बनाउन, सिकाइप्रति विद्यार्थीको रुचि जगाउन, अर्को विद्यार्थीमा सूचना र सञ्चारको क्षमताको विकास गर्न, अर्को विद्यार्थीमा ज्ञान र सिपको दायरा फराकिलो पार्न, शिक्षण सिकाइको प्रभावकारिता वृद्धि गर्न, शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियालाई व्यवस्थित बनाउन, शिक्षण सिकाइ क्रियाकलापमा विभिन्न परिस्थिति र सन्दर्भको सिर्जना गर्न, शिक्षण गरिने विषयवस्तुलाई लचिलो रूपमा प्रस्तुत गर्न, विषयवस्तुको सञ्चार र पृष्ठपोषण व्यवस्थापन गर्न, शिक्षण सिकाइमा अफलाइन तथा अनलाइनको व्यवस्था गर्न, शिक्षणमा कम्प्युटर र इन्टरनेटको प्रयोग गर्न, सिकाइ उपलब्धिको लागि परीक्षा र मूल्याङ्कन गर्न, कम्प्युटरमा आधारित शिक्षण सामग्रीको छनौट, विकास र प्रयोग गर्न, दैनिक पाठहरू प्रभावकारी रूपले शिक्षण गर्न, शिक्षण गर्दा जोडी कार्य, समूह कार्य तथा व्यक्तिगत कार्य प्रदान गर्न, शैक्षणिक अध्ययन, सर्वेक्षण र अनुसन्धान गर्न गराउन, सिकारुमा सम्पूर्ण पक्षको अभिलेखीकरण गर्न। ओके, अब हाम्रो शैक्षणिक प्रविधिको वर्तमान अभ्यास एकदम नितान्त मौलिक उत्तरहरू लेखेको छु मैले। तपाईँहरूले यस्तो खालको एन्सर दिनुभयो भने तपाईँहरूको मार्क्सलाई राम्रो हुन्छ, राम्रो मार्क्स आउँछ भन्ने मेरो विचार हो। नेपालमा क्रमशः शैक्षणिक प्रविधिको प्रयोग हुँदै आइरहेको छ। शिक्षामा पहुँच नभएका अथवा विद्यालय गएर शिक्षा लिन विभिन्न कारणले असमर्थ भएका बालबालिकाको लागि दूर शिक्षा तथा वैकल्पिक शिक्षा पद्धतिको प्रयोग गरिएको छ। कोभिडको बेला विद्यालयमा प्रत्यक्ष रूपमा कक्षा लिन सक्ने वातावरण भएन। यस अवस्थामा विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई जारी राख्नको लागि विभिन्न वैकल्पिक उपायहरू अवलम्बन गरिए। यसैले शैक्षणिक प्रविधिको प्रयोगलाई अझ व्यापक बनाइदियो। नेपालमा वर्तमान अवस्थामा भइरहेको शैक्षणिक प्रविधिको प्रयोगलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। ओके, अब बुँदाहरू छ। पहिलो छ प्रविधिको बारेमा शिक्षण सिकाइ। विद्यालय तहका विभिन्न कक्षाहरूमा कम्प्युटर विषयलाई एउटा ऐच्छिक विषयको रूपमा राखिएको छ। यसबाट विद्यार्थीको प्रविधिको पहुँच बढ्नेछ। 2. प्रविधिको माध्यमबाट शिक्षण सिकाइ। विद्यालयमा शिक्षण सिकाइ गराउँदा प्रविधिको प्रयोग गर्न थालिएको छ। जस्तै विद्यालयहरूमा ई लाइब्रेरीको व्यवस्था, इन्टरनेटको प्रयोग, computer, CD, DVD, memory card इत्यादिको प्रयोगलाई लिन सकिन्छ। 3. प्रविधिको प्रयोग सँगसँगै विषयवस्तुको शिक्षण सिकाइ। विषयवस्तुको शिक्षण सिकाइ र प्रविधिलाई सँगसँगै प्रयोग गरिन्छ। जस्तै विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न परियोजना कार्यको प्रतिवेदन कम्प्युटरमा टाइप गराएर तयार गर्न लगाइन्छ। यसै गरी विषयहरूमा विभिन्न विषयमा इन्टरनेटबाट पढाउने अथवा शिक्षण गर्ने गरिन्छ। 4. विभिन्न खोज अनुसन्धानमा प्रविधिको प्रयोग। विद्यार्थीलाई प्रविधिको प्रयोगमा खोज अनुसन्धान गर्न लगाउने गरिन्छ। जस्तै शब्दको अर्थहरू अथवा परिभाषाहरू गुगलबाट सर्च गरेर निकाल्न सक्छन्। परियोजना कार्य, सर्वेक्षण कार्य इत्यादिमा पनि विभिन्न प्रविधिको उपयोग गर्न सकिन्छ। विद्यार्थीहरूलाई वेबसाइटबाट विभिन्न जानकारी लिन सक्छन्। युट्युब भिडियो सुनेर, पढेर, हेरेर धेरै उपयोगी ज्ञानहरू सिक्न सक्छन्। 5. शैक्षिक सामग्रीको रूपमा शैक्षणिक प्रविधिको उपयोग। शैक्षणिक प्रविधिलाई विषयवस्तुको शिक्षण सिकाइमा शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै विज्ञान प्रयोगशालामा माइक्रोस्कोपबाट स्लाइडहरू देखाउन सकिन्छ। गणित विज्ञान लगायतका विभिन्न विषयमा सामग्री इन्टरनेटबाट देखाउन सकिन्छ। कक्षामा प्रोजेक्टर प्रयोग गरेर तथा स्मार्ट बोर्ड प्रयोग गरेर शिक्षण गर्न सकिन्छ। दूर शिक्षा। नियमित विद्यालय जान नसक्नेहरूका लागि दूर शिक्षा तथा वैकल्पिक शिक्षाको व्यवस्था गरिएको छ। विद्यालय गएर पनि थप सिकाइ चाहने दूर दराजका विद्यार्थीको लागि दूर शिक्षा अन्तर्गत रेडियो शिक्षा निकै उपयोगी छ। बिहान बेलुकाको फुर्सदको बेला रेडियोबाट, टेलिभिजनबाट शिक्षण सिकाइ गर्नाले विद्यार्थीले लाभ पाएका छन्। यसरी अब निष्कर्ष जस्तो यसरी वर्तमान अवस्थामा नेपालमा शैक्षणिक प्रविधिको उपयोग बढ्दै गएको छ। बालबालिकाहरूले नयाँ नयाँ कुराहरू आफैले प्रविधिको रूपमा प्रयोग गरी खोजी गर्न सकेका छन्। शिक्षकलाई पनि शिक्षण सिकाइ गर्न सहज भएको छ। अब अर्को शैक्षणिक प्रविधिको व्यवस्थापन र प्रयोग, यो अन्तिम होला। यसको परिचय खण्ड जस्तो गरौँ। विद्यालयमा शैक्षणिक प्रविधिको व्यवस्थापन विद्यालयबाटै गरिन्छ।
यसको व्यवस्थाको लागि नेपाल सरकारबाट तथा स्थानीय पालिकाबाट र प्रदेश सरकारबाट कम्प्युटर ल्याबहरू, ई लाइब्रेरी, विज्ञान गणित जस्ता विषयका शैक्षिक सामग्री, स्वास्थ्य तथा परामर्श कक्ष इत्यादिको व्यवस्था पनि गरिएको छ। विद्यालयले आफ्नै कोषबाट पनि प्रविधिको उपकरणहरू व्यवस्थापन गरिएको छ। प्रविधिको उपयोग व्यवस्थित रूपमा कसरी गर्ने भन्ने बारे विद्यालयले आफ्नो तालिका र नियमहरू बनाएर प्रयोग गर्छ। शिक्षण सिकाइ मात्र नभई विद्यार्थीको परीक्षा र मूल्याङ्कनको लागि पनि प्रश्नपत्र निर्माण गर्ने, विद्यालयका विभिन्न सूचनाहरू बाह्य निकायलाई प्रदान गर्न, हरेक विद्यार्थीहरूको अभिलेख राख्न र अन्य प्रशासनिक कामको लागि पनि शैक्षणिक प्रविधिहरूको प्रयोग भइरहेको छ। हाल भइरहेको शैक्षणिक प्रविधिको प्रयोगलाई निम्न बुँदामा उल्लेख गरिएको छ। अब बुँदाहरू हेरौँ, मुख्य बुँदाहरू। केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम निर्माणमा सम्बद्ध निकायहरूमा प्रविधिको उपयोग। केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा सम्बन्धमा निकायहरूबाट प्रविधिको प्रयोग। विद्यालयको शैक्षणिक योजना निर्माण गर्न तथा कार्यान्वयनमा प्रविधिको प्रयोग गरिएको छ। अनि त्यस्तै विद्यार्थीहरूको अभिलेख राख्न तथा अन्य प्रशासनिक कार्यमा विद्यालयको प्रविधिको प्रयोग गरिएको छ। त्यस्तै शिक्षण विधिको प्रयोग गर्न तथा शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्न प्रविधिको प्रयोग गरिएको छ। शैक्षणिक मूल्याङ्कनमा अर्थात् परीक्षा र मूल्याङ्कनमा प्रविधिको प्रयोग गरिएको छ। जीवन पर्यन्त सिकाइ र शिक्षामा पनि प्रविधिको प्रयोग गरिएको छ। यसपछि तपाईँले थोरै दुई लाइन निष्कर्ष हेर्नुपर्छ। यसरी प्रविधिको प्रयोग अहिले बढ्दै गएको छ। प्रविधिको प्रयोगले शिक्षण सिकाइ प्रक्रिया पनि राम्रो भएको छ। शिक्षण सिकाइ प्रक्रियाबाट प्रविधिको प्रयोग गरेर सिकाउँदा शैक्षिक उपलब्धि राम्रो भएको छ र पाठ्यक्रमले तोकेको निर्धारित उद्देश्यहरू पुरा गर्न सकिएको छ र शिक्षकहरूलाई पनि सिकाउन सजिलो भएको छ। त्यसैले यो एकदमै वर्तमान समयमा यसको उपयोग र महत्त्व बढ्दै गएको छ भनेर तपाईँहरूले सारांश आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। Okay, thank you for watching Saraswat Pathshala. Saraswat Pathshala YouTube channel हेर्नुभएकोमा धन्यवाद। च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गरिदिनु होला, सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला र मन परेमा भिडियो लाइक गरिदिनु होला। तपाईँहरूको भिडियो आउने क्रम जारी छ। हामीले सेकेन्ड पेपरको लागि प्राथमिक तहको दोस्रो पत्रको लागि 5वटा भिडियो यस अघि नै युनिट 1 र युनिट 2 को गरिसकेका छौँ। त्यस्तै गरेर 7वटा भिडियो जसमा 18वटा क्वेसन समेटेर गणितको हामीले सम्भावित सबै प्रश्नहरू राखिदिएका छौँ र आज फेरि हामीले युनिट 3 को हामीले चाहिँ यो भिडियो पहिलो भिडियो प्रस्तुत गऱ्यौँ। यसमा 3वटा भिडियोहरू रहनेछन्। धन्यवाद। Thank you.